राष्ट्रिय आमसञ्चार नीतिबारे सुझाव संकलन गर्न विराटनगरमा आयोजना गरिएको संघीय संरचना र संचार माध्यम विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सूचना तथा संचार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले संचार क्षेत्रका सम्बद्ध व्यक्तिहरूको सुझावका आधारमा बनाइएको राष्ट्रिय आमसञ्चार नीति उत्कृष्ट भएकोले यसलाई कार्यान्वयनमा लैजाने धारणा व्यक्त गर्नुभयो। उहाँले नीति राम्रो भए पनि कार्यान्वयनका लागि संचार क्षेत्रकै सुझाव अनुसार ऐन कानुन, नियम र विनियमहरू बनाउन सूचना तथा संचार मन्त्रालय तयार रहेको जानकारी दिनुभयो।
थुप्रै कुराहरू छन्, साह्रै नै महत्त्वपूर्ण कुराहरू सुझाव त्यहाँ आमसञ्चार, राष्ट्रिय आमसञ्चार नीतिले समेटेको छ। सम्पूर्ण आमसञ्चारका माध्यमहरूलाई समेट्ने प्रयास गरेको छ यसले र यसमा संलग्न हुने सम्पूर्णको हितलाई ध्यानमा राखेर थुप्रै कुराहरू यसले ल्याएको छ। नियमनका नयाँ व्यवस्था गर्नुपर्छ भनेर ल्याएको छ यसले। र त्यसलाई आखिरमा त कार्यान्वयन गर्न त पर्यो, कार्यान्वयन नगरेसम्म नीति नीति नै रहन्छ फेरि। र त्यही क्रममा नेपाल सरकारले यसलाई अब यो कार्यान्वयन गर्ने क्रममा पनि छुट्टै एउटा सुझाव समिति राखेर कार्यान्वयन गरौँ।
आमसञ्चार नीति कार्यान्वयन उच्चस्तरीय सुझाव समिति र सूचना तथा संचार मन्त्रालयले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा समितिका अध्यक्ष काशीराज दाहालले मुलुक संघीय संरचनामा गइसकेकोले संचारसँग सम्बद्ध निकायहरूको पनि पुनर्संरचना गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले आम सञ्चार माध्यमलाई सरकारले नियन्त्रण गर्न नहुने र स्वनियन्त्रणमा राख्न आम सञ्चार नीतिलाई कार्यान्वयन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
मन्त्री परिषदको निर्णय बमोजिम हामीले यो प्रतिवेदन पेश गर्यौँ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष। प्रधानमन्त्रीज्यूबाट त्यो बेला यो विज्ञ समूहले तयार गरेको चाहिँ यो प्रतिवेदनमा हामीले कुनै विचार गरिरहनु पर्ने अवस्था छैन, यसलाई मन्त्री परिषदको निर्णयबाट पारित गरिदिने भन्ने भएर यसका विभिन्न भागहरूमध्ये यो राष्ट्रिय आमसञ्चार नीति पारित भइसकेको अवस्था छ।
अन्तर्क्रिया कार्यक्रममा मोरङ, सुनसरी, झापा, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभाका गरी 60 जना सञ्चारकर्मीहरू सहभागी छन्। अन्तर्क्रिया कार्यक्रममा नीति कार्यान्वयनका लागि कानुनी अवधारणा र आधारभूत व्यवस्थाबारे छलफल गरिने बताइएको छ।